माया लाग्दछ साइली सम्झन्छु दिनदिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
हो हेलो नमस्ते। हामी आज चाहिँ कहाँ रे सिन्धुपाल्चोक जाँदैछौँ। यो श्याम खड्का, म, त्यस पछाडि मेरो पछाडि यहाँ बसिरहेछ यो लक्ष्मण खड्का। यो हामी चाहिँ आज यसो घुमघाम गर्नको लागि चाहिँ सिन्धुपाल्चोक यसो जाउँ भनेर लागिरहेछौँ।
बाउ माछा र कोदाको धमिलो
एउटाले कोदाको धमिलो खाने कि के खाने दाइ भनेर त्यहाँ चाहिँ पुरै त्यहाँ व्यवस्था गरिरहेछ। शङ्कर पराजुली भन्ने एकजना छ। हामी यो चाबेल मित्र पार्कदेखि चाहिँ हामी अगाडि बढिरहेछौँ। बाटो बाटो अब के के हुन्छ हामी एकदम रमाइलो गर्छौँ आज र भोलि। भोलि कतिखेर फर्किने? किन हाँस्छस् यार यो केटा यार?
10-11 बजी काठमाडौँ आइपुग्छ।
बिहानै हिँड्ने?
ब्रेकफास्ट खाएर।
ल भोलि ब्रेकफास्ट खाएर हामी काठमाडौँ आउँछौँ।
तेरो सम्पत्ति खा हो र खाइदिएको छु ल।
नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर स्ट्रिटनेपालमा। यहाँ अब हामी चाहिँ यहाँ सिन्धुपाल्चोकको के ठाउँ जाँदैछौँ? सिमले सिमले भन्ने ठाउँ जाँदैछौँ।
सिमले जानला हो।
अहिले धुलीखेल कटेर यो धुलीखेलको जिप लाइन हेर्न लागेको। जिप लाइन त चरा जत्रो देखिँदो रहेछ, मान्छे सुर्र गएपछि कहाँ पुग्दो पुग्दो।
आज लोकल माछा खाने टार्गेट छ, नवीनलाई अलिकति चिल्लो बनाउने हाम्रो उद्देश्य सहित हामी चाहिँ अहिले अलिकति चिल भएर बसिरहेको।
यस, यो धुलीखेल हो, धुलीखेलको यो बाटो। यता चाहिँ यहाँ जिप लाइन चाहिँ चल्ने बाटो यहाँनिर रहेछ। यहाँ तलबाट चाहिँ यहाँबाट जिप लाइन सरर जाँदो रहेछ, तर कहाँ मान्छे चरा जस्तो देख्दो रहेछ, कहाँ जाँदो रहेछ। यस्तै यस्तै छ, ठिक छ नि त। अब यहाँ हाम्रो केटाहरू यो मेरो के अरे चाहिँ त्यस पछाडि यो
बियरको एडभर्टिजमेन्ट गर्ने हो र
ए यो चाहिँ अब श्याम खड्का, दुईजना खड्का र एकजना गुरुङ आज यो सिन्धुपाल्चोक भ्रमणमा निस्केको छ।
महाभिडन्त हुँदैछ, उता पराजुलीसँग
महाभिडन्त हुँदैछ। सिन्धुपाल्चोक पुगेपछि त्यहाँ शङ्कर पराजुली भन्ने मान्छे भेटिन्छ, झन् महाभिडन्त हुन्छ। यस
बाहुन छेत्री गुरुङको चाहिँ
तिनजना बाहुन एकजना गुरुङ पर्ने भयो त यार आज।
होइन, एकजना बाहुन दुईजना छेत्री एकजना गुरुङ। हामी छेत्री हो।
ए त्यो चाहिँ बाहुन हो?
ल सुन त नवीन, ल thank you. नवीनलाई यतिन्जेलसम्म हेरिदिनु भयो, एकदम हामी खुसी छौँ। अब यो क्यामेरा बन्द गरिदिनुहोस् किनकि हामीलाई हाम्रो गन्तव्य धेरै टाढा छ। Thank you so much, see you, tata.
के अरे उधारो चिया खा 200 रुपियाँ पाउनु,
कति के अरे सौ?
200 रुपियाँ एक कप चिया खान पाउनु।
How much?
चिया।
How much? How much?
Money.
How?
Money money.
How much?
50 रुपियाँ money. No.
Where are you from? Sindhupalchok?
Sindhupalchok. Kavre.
Kavre?
यो Kavre.
What is your name?
My name is Jyotilal Mainali.
Jyotilal
Mainali.
Thank you. धन्यवाद।
के भन्छ?
पान सिगरेट मनी।
500?
पान सिगरेट मनी।
पान सिगरेट मनी। पान सिगरेट खाना है। 10 रुपियाँ लिने मैले छैन क्या पैसा लिएर 10।
50 रुपियाँ दिएन के गरिब छोरो सधैँ माग्ने होइन त, गरिब हो सधैँ।
Jyotilal Mainali र?
20 रुपियाँ देऊ न एक दिएको।
Jyotilal Mainali.
5 रुपियाँ राख, 20 रुपियाँ देऊ न।
ए पुरा के अरे पैसा पनि आमामा पुरा
त्यो पनि पस्दैन जस्तो लाग्यो मैले यसो विचार गरेर त्यो पनि गुरु बुझ्नुभयो, त्यही भएर नि
खतरा बार्गेनिङ गरेर माग्यो त यार, पैसा माग्नु पनि यार, पैसा पनि खतरै बार्गेनिङ गरेर माग्यो। यो एकदम यो माग्नेहरूको पनि एकदम यो रेटै छ, माग्नेले पनि 150 दिनुहोस् न भनेर माग्छ। अब के भन्ने, अब गाह्रो छ हजुर।
थाहा छ किन?
दोलालघाटको माछा हो?
हो त।
हो, आफैले पकायो, यहीँ मारेको हो?
हो त, अर्काले पकायो भने बोक्छु त है।
आमा म यतिखेर दोलालघाटमा छु। यो पछाडि देखेको यो इन्द्रावती, इन्द्रावती होइन त यो? यो इन्द्रावती। यो हामीले सानो छँदाखेरि यो टिभीमा हेर्थ्यौँ, अविरल बग्दछ इन्द्रावती भन्ने एउटा सिरियल, त्यही इन्द्रावती हो यो। यो दोलालघाटको पुलमा बसेर म खिचिरहेको छु यहाँनिर। एकदम औ पुल हल्लिँदो रहेछ। ओहो भुइँचालो गए जस्तो पुल हल्लियो ल, गाडी हिँड्दाखेरि पुल यस्तरी हल्लिँदो रहेछ, डर डर पो लाग्दो रहेछ त। यो इन्द्रावती खोला, अविरल बग्दछ इन्द्रावती भनेको यो दोलालघाट बजार यस्तो छ, यो दोलालघाट बजार हो। श्याम के छ ल भन्, कस्तो के फेरि बियर हानिस्?
एकदमै रमाइलो एक्सपिरियन्स भइरहेछ भनौँ चाहिँ। गर्मी काठमाडौँको भन्दा चाहिँ अलिक धेरै नै गर्मी बढेको छ। सूर्य डाँडा माथि छ हेरमा, पूर्व कता ल छुट्टा आफै।
अब अहिले के छुट्याएर हुन होइन, अहिले पूर्व पश्चिम छुट्याएर तातो रिस नगरौँ, ठिक छ। अहिले हामी दोलालघाटमा छौँ। अब यो कहाँ भनेर अब के भन्ने, यो चाहिँ घाम यताबाट लागिरहेको रहेछ।
सुन्नुहोस् नवीनजी सुन्नुहोस्,
Yes please, yes please,
यो क्षण भनेको एकदम साथीभाइको लागि इन्जोय गर्ने मोमेन्टको क्षण हो। हामी के गर्न आएको? इन्जोय गर्न,
सँगै काम,
सँगै
यस
कामको सिलसिलामा नि आयौँ होइन।
के थाहा न उसको उसले चाहिँ $10 भए पनि कमाउला कि भ्लगले।
एकदम ग्रेट छ नवीन बाबु गुरुङको यो क्यामेराबाट मेरो फेस देख्न पाउनु नै यो एकदम आफूलाई आफूलाई गौरवान्वित ठान्दछु।
ल धेरै भाषण नदिएँ, म अब I think let's move. Thank you Navin Babu Gurung for capturing us. Thank you very much.
yes. वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भए त। वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो त।
ल है बाबा, ल अब यहाँ अगाडि चोक है यो।
यहाँनिर आइसके पछाडि यता गयो भने बाह्रबिसे पुग्छ होइन?
होइन,
ए सरी, हामी चाहिँ
हामी दाहिने जानु पर्यो, हामी दाहिने गयो नि 12 बिसे।
चौतारा जान्छ,
यता गयो भने चौतारातिर जान्छ, सिन्धुपाल्चोकको चौतारातिर जान्छ, सिन्धुपाल्चोकको राजधानी।
हामी दाहिने जानु पर्यो, दाहिने।
अब हामी चाहिँ दायाँतिर लाग्छौँ। यता गयो भने बाह्रबिसे, तातो पानी नाका हुँदै चाइना जाने बाटो हो यो। पहिला पहिला त्यो तातो पानीको नाकासम्म व्यापार अहिले त खुल्या छैन क्या त्यो।
उठाउँदैछ।
पहिला हेभी चेकिङ हुन्थ्यो यो बाटोमा। अब हामी लगभग
3 मिनटमा हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ।
3 मिनटमा पुग्छौँ र
I hope so, I think so.
पुग्दैन।
ल ठिकै छ।
होइन हामी
धेरैमा हामी ढिलो हिँडिरहेको छौँ, हामी 10 मिनट 15 मिनट जस्तोमा हामी त्यहाँ पुग्छौँ।
लाग्दैन, हामी हाम्रो फर्स्ट
यहाँनिर चेकिङ सुरु भयो।
हामीले चेकिङ यसरी भइरहेछ।
यहाँनिर एकदमै यो एकदमै Checking हुने ठाउँ हो यो।
Let's see. केही पनि फरक पर्दैन।
हामी काठमाडौँबाट आएको।
कहाँ पुग्नु पर्छ?
यहाँ के भन्ने ठाउँ रे? सिमले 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 भन्ने ठाउँ।
कागजपत्र छ त?
के सबै छ हजुर, देखाउनु पर्छ हजुर।
Thank you very much.
धन्यवाद धन्यवाद सर। यस्तो चेकिङ हुन्छ यहाँनिर एकदमै। यो चाहिँ अब माथिबाट को आयो सालको पात बजाउँदै
अगाडि है शीतल चौतारी बर्को है।
जति पैसा लाए पनि अब चाहिँ म माथि नवीन दाई गीत रेकर्ड गरेर
हितकारी मायालाई बोलाउँदै
उता उता लाग्छ, उता लाग्छ।
तल तल भने तल हो क्या, अझ
दिदीलाई खरीको बोट कुन हो सोद्धाखेरि?
हितकारी।
तल हिँड्न, तल तल
खरीको होइन, खरीको बोट हो। यस्ता आवाराहरू।
हामी एउटा यहाँनिर भट्टी पसलमा आइपुग्यो। कन्टिन्यू खिच भाइ। यहाँ चाहिँ शङ्कर पराजुली भन्ने मान्छे भेट्दैछौँ हामीले।
Here we go. Yes, his name is Shankar Parajuli.
अरे शङ्कर Parajuli अरे शङ्कर पराजुली, आमामा आमामा, यसको गाउँमा आइपुग्यो हामी।
ओ दाजु, मेरो दाइ, मेरो दाइ
तेरो गाउँ यही हो?
हो नि त, यहाँभन्दा उतापट्टि हो नि त मेरो घर।
उता त्यो चेकिङ
अँ
यहाँ बसेर रात चाहिँ गर्ने हो
भन्दा उतै हो।
उतापट्टि। अँ
होइन
अनि यहाँ किन आएको त अनि?
के छ श्याम दाइ?
अच्छा ए त्यो उता चेकिङमा सोध्यो नि त, अनि हामी त सिमले जान लाग्यो भन्दै कहाँ हो सिमले भने?
के छ? सिमले भने यहाँ तल।
तेरो घर त्यो त सिमलेमा होइन? सिमले होइन, यता हो।
सिमलेमा त म काम गर्ने अहिले।
यहाँ तलपट्टि हो होइन शङ्कर?
ए ल मजाको बर्को फेस भेट्यौँ हामीले
के छ नि कस्तो होइन? म त आज गाडी लिएर आउनु पाइनँ, आज मैले गाडी लिएर आएको है, भोलि मेरो खतम हुँदै मेरो गाडी भोलि।
ए यहाँ एउटा इन्ट्रेस्टिङ चिज देखियो यहाँले त, यहाँ खिचौँ। यहाँनिर कि पेट्रोल बेच्न राखायो? ओहो ल यहाँ पेट्रोल यसरी पाइँदो रहेछ ल। जर्किनमा पेट्रोल, बोतलमा पेट्रोल। अरे बा
हामी लोकल माछा खान्छौँ है यहाँ।
हो। यहाँ के के व्यवस्था छ भनिदिए ल।
अँ यहाँ चाहिँ लोकल माछा, खोदाको धमिलो होइन, चट्ट खाएर अनि त्यहाँबाट हामी सुनकोशी बिच रिजोर्ट जान्छौँ। त्यहाँनिर हामी रातभरि रोइला गर्छौँ। अनि त्यसपछि दाइहरू झिलिमिली सहर फर्किनुहुन्छ, म यतैतिर रमाउँछु। त्यही हो। ल सबै ठिक छ दाइ।
अनि के नयाँ नौलो के के छ भन्दै यहाँनिर तैँले?
सुनकोसीको लोकल माछा नौलो भइहाल्यो, त्यही हो, जे होस् रमाइलो छ।
ल हामी सुनकोसीको तिरमा छौँ होइन त अहिले? ए ल्याइसकेँ मैले।
ल एउटा सेल्फी हानौँ त फेरि शङ्कर सरलक्क पोस्ट गर्दा धेरै पछिको भेटघाट आज भन्ने हिसाबले।
कोसीको माछा आयो। कस्तो छ भाइ सुनकोसीको माछा?
सिफर हेर्न, सिफर हेर भने
दामी छ है। कस्तो छ माछा?
दामी छ भाइ।
हो
सुनकोसीको माछा।
यस सुनकोसीको माछा होइन त केटा?
सिफर हेर्न
अँ दाइ, सुनकोसीको प्योर माछा दाइ।
रानीमलमा त ट्र्याक्टरमा त त्यस्तो खोलामा बाबु डुबाइदिएला भन्ने डर भएर त हिँड्यो।
हे माया सुनकोसीको छेउमा आयो हजुर माछा खानुलाई।
असल
गीतै मात्र गाउँछ कि माछा नि खान्छ है दाजु?
हौ
गीतै
नवीन दाइ
खानु पर्छ, खाने यार।
मात्र गाउने हो कि? त्यही हामी सुनकोशी बिच रिजोर्ट आइपुगेका छौँ र हामी यहीँ रोइला गर्छौँ। लोकल माछा, सुनकोसीको ताजा माछा खाएर अनि हामी यहाँ डेस्टिनेसन आजको यहाँनिर रोइला गर्ने ठाउँमा आइपुग्यौँ।
यस गाडी अब पुरै लक भयो। हामी सुनकोशी बिचमा यहाँनिर हामीलाई बस्नको लागि यहाँ व्यवस्था भइसकेको छ, बुक भइसकेको छ। आज शुक्रबारको दिन छ। सुनकोसीको तिरमा बसेर शीतल हावासँगै आज हामी रमाइलो गर्छौँ।
कोशीको बिचमा हामी जहाँ बस्न लागेका छौँ, सुनकोशी बिच रिसोर्टमा यहाँनिर आइपुगेका छौँ। टेन्टहरू दामी पाराले राखिरहेछ, सुनकोशी बगिरहेछ, तर हामी चाहिँ यो टेन्टमा बस्छौँ। यहाँनिर नि टेन्टहरू यसरी राखेको रहेछ सुरक्षित तरिकाले। टेन्ट हाम्रो बुक भइसकेको छ, हामी यहीँ रहन्छौँ आज। एकदम रमाइलो रहेछ, दामी ठाउँ छ। काठमाडौँबाट एकदमै नजिक ठाउँ, 2 घन्टा, ए 2 घन्टा भनेपछि 4-5 घन्टा लाग्यो होला हामी, तर एकदम खेल्दै खेल्दै एकदम एकदम रमाइलो गर्दै रोक्दै घुम्दै आयौँ। एकदम गजब ठाउँमा छ। एउटा केटा चाहिँ खोलाको तिरैमा पुगिसक्यो, त्यहाँ जानु पर्यो।
तरिकाले गर्नुपर्छ भने चाहिँ त्यो राम्रो छ क्या ज्ञान।
मजाले गर्न जाने हुन्छ, गर्न जानेको एक्सपिरियन्सवाला हुन्छ आर्टिस्ट।
फेरि जहाँ क्यामेरा ठ्याक्कै देख्छ
के गर्न जानेको, एक्टिङ कि के?
अब हरेक कुरा एक्टिङ होइन, इच एन्ड एभ्रिथिङ सबै कुराहरू चाहिँ गर्न जानेको हुन्छ। कि गरेकाले गर्छ, कि गर्न नजानेकाले गर्छ। गर्न जानेकाले राम्रैसँग गर्छ, गर्न नजानेकाले केटी केटी खेले जस्तो गर्छ। जे होस् गर्न चाहिँ गर्छ। ल
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। हजुर मैले भातैमा
खायो तिउन त गाबाको,
हजुर मैले भातै र खायो तिउन त गाबाको। के माया गर्छौ तिमीले साइली, म जस्तै गाबाको।
यति बेला बिहानको चाहिँ 6 बजेर 25 मिनट गयो। सुनकोशीको तिरमा भर्खर उठेर यसो फ्रेस हुन हिँडिरहेको छौँ। खाली खुट्टा बगरमा, यो खाली खुट्टा बगरमा हिँड्दाखेरि अलिकति थेरापी हुन्छ भन्ने कुरो छ, त्यही भएर खाली खुट्टा हिँडिरहेको। अनि हामी खोलाकै छेउमा सुत्यौँ आज टेन्टमा। रमाइलो भयो हिजो बेलुका। रमाइलो भएन?
रमाइलो छ, रमाइलो छ।
यो हाम्रो यहाँ अर्गनाइजर, यो सिन्धुपाल्चोकको यो लोकल मान्छे, यो अर्गनाइजर शङ्कर पराजुली, यसको निम्तोमा हामी यहाँ घुम्न आएको। खास गरी काठमाडौँबाट त जम्मा 2 घन्टा 3 घन्टा लाग्दो रहेछ होइन, हामी खेल्दै आयौँ, 3 घन्टा जस्तो लाग्यो होला हामीलाई।
3 घन्टा लाग्यो,
अनि एकदम रमाइलो ठाउँ छ,
हामी रमाइलो गर्दैछौँ। अब लगभग छुट्टिने बेला पनि हुन लाग्यो।
रमाइलो रमाइलो ठाउँ पनि। लगभग छुट्टिने बेला हुन लाग्यो सिन्धुपाल्चोकमा। अब यो काम छ अरे, अब हामी पनि काठमाडौँ काम गर्न फर्किनुपर्छ। पोज पनि खतरै दिने मान्छे नि भयो फेरि, क्यामेरा पुरा बाङ्गो गरेर के गरेको, पोज ठिक छैन हजुर। है यो सिन्धुपाल्चोकको यो हाइवेमा, ए यो कुन राजमार्ग हो? अरनीको हो? ए अरनीको राजमार्गमा छौँ हामी यति बेला। यो सिन्धुपाल्चोकको यो सुनकोशीको छेउ छेउ सुनकोसीको छेउछेउ यो अरनिको राजमार्ग। अब हामी काठमाडौँ फर्किने तर्खरमा छौँ, बाटोमा निस्किसकेका छौँ हामी। बाटो एकदम चाहिँ राम्रो छ, मौसम पनि राम्रै छ आज शनिबारको दिन।